जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि मार्फत सशस्त्र प्रहरी बलका सकल दर्जाका राष्ट्रसेवकहरूको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका विविध गतिविधिहरू साथमा भर्ना तथा छनौट प्रक्रिया सम्बन्धी वृत्तचित्र लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी युवा तथा खेलकुद मन्त्रालय तथा युवाहरूका लागि काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरूको संयुक्त आयोजनामा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बलका 3 खेलाडी सम्मानित भएका छन्। सम्मानित खेलाडीहरूलाई अन्तरिम मन्त्री परिषदका सम्माननीय अध्यक्ष खिलराज रेग्मीले पुरस्कृत गर्नुभएको थियो। खेलकुद विधामा सम्मानित हुने सशस्त्र प्रहरी बलका 3 खेलाडीहरू क्रिकेटका पारस खड्का, फुटबलकी जमुना गुरुङ र करातेका सुनिल लामा छन्। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले नेपाल सरकार सचिव स्तरको विभिन्न मितिको निर्णयले सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभई दर्जानी चिन्ह लगाउन बाँकी 9 सशस्त्र प्रहरी नायब उपरीक्षकहरूलाई हालै प्रधान कार्यालयमा आयोजित एक समारोहमा उल्लेखित दर्जाको दर्जानी चिन्ह लगाइदिनुभयो। सशस्त्र प्रहरी बलमा प्रशासनतर्फ सशस्त्र प्रहरी जवान पदको दरखास्त आह्वान भइरहेको वर्तमान अवस्थामा भर्ना तथा छनौट प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाउन छनौटमा प्रत्यक्ष खटिने सशस्त्र प्रहरी कर्मचारीहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले हालै आवश्यक निर्देशन दिनुभयो।
विज्ञहरूलाई तरिकावाला निकालको तरिका सेम हुनु पर्यो, समान हुनु पर्यो र निष्पक्ष रूपले ट्रान्सपरेन्टली।
छनौटमा खटिने राष्ट्रसेवकहरूको लागि 6 दिने अनुशिक्षण तालिम नै सञ्चालन गरिएकोमा तालिममा सिकेका ज्ञानहरूलाई व्यवहारमा दुरुस्त उतार्न निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले उक्त अवसरमा भन्नुभयो, छनौट प्रक्रिया नितान्त प्रणालीकृत हुनैपर्दछ।
अहिले आर्मड पुलिस फोर्सले चाहिँ एक्सपर्टहरूसँग चाहिँ डिस्कसन गरेको छ र यो आउँदाखेरि वास्तवमा सबैको लागि अपर्च्युनिटी हो।
पारदर्शी, निष्पक्ष, मर्यादित एवं लैङ्गिक मैत्री व्यवहारमा परीक्षा सञ्चालन गरी उम्मेद्वारहरूलाई कुनै पनि प्रकारको दुविधा नहुने गरी कार्य गर्न म तपाईहरूलाई निर्देशन दिन्छु।
हामी जति त्यसकारण हामीहरूले हाम्रो नियम कानुन सामान्य सिद्धान्त जुन छ त्यसको परिधिभित्र रहेर,
कसैको प्रभावमा नपरी ढुक्कसँग परीक्षा सञ्चालन गर्नुहोला। नीति विपरीत अनियमितता, भ्रष्टाचार एवं उम्मेद्वारहरूप्रति अमानवीय व्यवहार क्षम्य हुने छैन, निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो।
त्यो कानुनभित्र रहेर, हाम्रो टर्म्स र भ्यालुजभित्र रहेर त्यो कामहरू चाहिँ तपाईँहरूले गर्नुहोस्।
कुनै पनि निर्वाचन त्यति बेला स्वच्छ, निष्पक्ष, धाँधलीरहित एवं भयरहित वातावरणमा सम्पन्न हुन्छ जति बेला नागरिक र सुरक्षाकर्मीमा आआफ्नो कर्तव्य र जिम्मेवारी बोध हुन्छ। सुरक्षा दिने सुरक्षाकर्मी स्वयंमा पनि निर्वाचनका बेला अपनाउनु पर्ने सतर्कता तथा सुरक्षा रणनीतिको ज्ञात हुनै पर्दछ। यति बेला सशस्त्र प्रहरी बल नजिकिँदै गएको संविधान सभा निर्वाचन पूर्व संगठनमा आबद्ध सकल दर्जालाई निर्वाचन अनुशिक्षण तालिम दिने कार्यमा जुटेको छ। सोही अनुरूप हाल सशस्त्र प्रहरी बल प्रधान कार्यालय लगायत देशभरका युनिटहरूमा निर्वाचन अनुशिक्षण तालिमहरू सञ्चालन भइरहेका छन् र हुने क्रममा छन्। अनुशिक्षण तालिममा निर्वाचन आचार संहिता, सुरक्षा संयन्त्र, मतदान पूर्व, मतदान अवधिभर र मतदान पश्चातको सुरक्षा व्यवस्थापन, मानवाधिकार तथा मानवीय कानुन एवं लैङ्गिक हिंसा सम्बन्धी जानकारी साथै निर्वाचन सम्बन्धी विभिन्न ऐन नियम तथा कानुन सम्बन्धी जानकारी दिइने तथा निर्वाचन हुनुभन्दा केही महिना अघि नै संगठनका कोही पनि उक्त तालिम लिनबाट नछुट्ने बताइएको छ। स्मरणीय रहोस्, सशस्त्र प्रहरी बलले आगामी संविधान सभाको निर्वाचनमा सञ्चारकर्मीलाई छिटो, छरितो र सहज ढङ्गले सूचना उपलब्ध गराउन पाँचै क्षेत्रका एपीएफ इकाइहरूमा सूचना कक्ष स्थापना गरिसकेको छ। दर्शकवृन्द, सशस्त्र प्रहरी बलको सेवा प्रवेश गर्न हरेक उम्मेद्वारले तोकिएको मापदण्ड पूरा गरी विभिन्न चरणका परीक्षाहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ। यस विषयमा कतिपय उम्मेद्वारहरू जानकार रहेको पाइयो भने कतिपय उम्मेद्वारहरूमा यस विषयको चेतना नरहेको पनि पाइयो। अब प्रस्तुत गर्दैछौँ यसै विषयमा तयार पारिएको वृत्तचित्र।
त्यस्तो फौजी संगठन सदैव बलियो हुन्छ जुन संगठनले आफ्नो मानव स्रोत र संसाधनको सही प्रयोग र उचित व्यवस्थापन गर्न सक्छ। विश्वका प्रत्येक सुरक्षा संयन्त्रहरूले आफूलाई राज्य प्रदत्त जिम्मेवारी वहन गर्नका लागि सोही अनुरूपको जनशक्ति प्रयोग गर्ने गर्दछन्। कार्यादेश अनुरूपको जिम्मेवारी वहन गर्न सहज होस् भन्ने हेतु प्रत्येक फौजी संगठनहरूले संगठनमा प्रवेश गर्ने नवप्रवेशीहरूका लागि एउटा छुट्टै मापदण्ड निर्धारण गरेका हुन्छन् र सोही मापदण्ड अनुरूप संगठनलाई आवश्यक जनशक्ति छनौट गर्ने गर्दछन्।
सेवा प्रवेश गर्ने रहर सबैमा हुन्छ। रहर हुने सबैले त्यो अवसर प्राप्त गर्दछन् नै भन्ने पनि होइन। चुरो कुरो के हो भने हरेक उम्मेद्वारले सशस्त्र प्रहरी सेवा प्रवेश गर्न आवश्यक न्यूनतम मापदण्डको दायराभित्र आफू पर्छु कि पर्दिन भनेर आफैलाई नियालेर हेर्नु जरुरी छ। विगतका अनुभवबाट हामीले के बुझेका छौँ भने कतिपय उम्मेद्वारहरू छनौट प्रक्रियाका बारेमा जानकार हुन्छन् भने धेरैजसो अनभिज्ञ हुने गरेका छन्। तसर्थ आजको कार्यक्रममा हामीले सशस्त्र प्रहरी बलमा नयाँ भर्ना छनौट प्रक्रिया र यसै पटकदेखि व्यवहारमा लागू गर्न लागि नयाँ परीक्षा प्रणालीका बारेमा अवगत गराउने जमर्को गरेका छौँ। आज समय सापेक्ष लाग्ने कुनै पनि प्रणाली भोलिका दिनमा समय सापेक्ष नहुन सक्छ। जुनसुकै प्रणालीलाई व्यवहारमा लागू गर्दा लागू गर्नेलाई पत्तै नभई जसमाथि लागू गरिने हो त्यसले प्रणालीमा भएका छिद्रहरू पत्ता लगाई त्यसको गलत फाइदा उठाउन नसक्ला भन्न पनि सकिँदैन। त्यसैले पनि भनिने गरिन्छ, प्रणाली र कानुन समयको परिवर्तन सँगसँगै संशोधन हुँदै जानुपर्छ। त्यसो त प्रणाली आफैमा वैज्ञानिक हुनै पर्दछ। सशस्त्र प्रहरी बलले केही समय अघि दरखास्त आह्वान गरेको प्रशासनतर्फको समावेशी र खुल्लातर्फ सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा हुने नयाँ भर्ना छनौटमा संगठनले नयाँ परीक्षा प्रणाली अङ्गीकार गर्ने भएको छ। नयाँ र पुरानो परीक्षा प्रणालीमा तात्विक भिन्नता के छ त? अब एकैछिन यसबारे चर्चा गरौँ। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा दरखास्त दिन आवश्यक न्यूनतम योग्यता यस्तो छ। माथि उल्लेखित योग्यता भएका उम्मेद्वारहरूले दरखास्त पेश गरिसकेपछि परीक्षा सञ्चालन गर्न सशस्त्र प्रहरी सेवा आयोग एक्टिभ हुन्छ र परीक्षा सञ्चालन हुन्छ। प्रारम्भमा उम्मेद्वारहरूको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, जसमा उचाइ, तौल, छाती र साधारण बेरिङ परीक्षण हुन्छ। यस परीक्षा उत्तीर्ण गर्न पुरुष उम्मेद्वारको हकमा घटीमा 5 फिट 2 इन्च उचाइ, 50 केजी तौल र छाती नफुलाउँदा 30 र फुलाउँदा 32 इन्च हुनै पर्दछ। महिलाको हकमा घटीमा 5 फिट उचाइ, 40 केजी तौल हुनै पर्दछ। यसका अलावा अङ्गभङ्ग भएको, कुरूप देखिने, लुरे, हातखुट्टा बाङ्गोटिङ्गो भएको र औँलाहरू ठिक नभएको, घुँडा निलक भएको र रिकेटस भई फाटिएको, प्रष्ट बोली बोल्न नसक्ने, भकभके, लठ्यौरो, दाँत झरेको, दुईवटा भन्दा बढी दाँत किराले खाएको, धेरै चेप्टो पैताला भएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे पर्ने, दुबी भएको, कपाल झरेको अथवा फुलेको र रङ्गाएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, एक आँखा चिम्लिन नसक्ने, आँखामा कलर ब्लाइन्ड भएको, उमेर अनुसार नभई ज्यादै छिप्पिएको देखिने, शरीर मोटो र हात खुट्टा झिनो देखिने, अनुहारमा अस्वाभाविक दागहरू भएको, शरीरमा ट्याटु मार्क 2 बाई 2 इन्चभन्दा ठूलो बनाएको र भेरिकोज भएको व्यक्ति यस परीक्षामा उत्तीर्ण हुन सक्दैनन्। तसर्थ उल्लेखित कुराहरूमध्ये कुनै एक समस्या आफूमा भए दरखास्त नदिनु नै बेस हुन्छ। विगतका वर्षमा अनुत्तीर्ण हुने उम्मेद्वारहरूको प्रवेशपत्र खिची फिर्ता पठाउने गरिएकोमा यस पटकबाट प्रवेशपत्रमै अनुत्तीर्ण हुनाको कारण खुलाई प्रवेशपत्र फिर्ता दिने र अनुत्तीर्ण हुनाको कारण चित्त नबुझे सम्बन्धित स्थानको भर्ना छनौट शाखामा निवेदन दिन सक्ने व्यवस्था पनि मिलाइएको छ। जब प्रारम्भिक शारीरिक परीक्षाको चरण समाप्त हुन्छ, निश्चित अवधिमा त्यसको नतिजा प्रकाशन हुन्छ। त्यसपछि प्रारम्भिक शारीरिक परीक्षणमा उत्तीर्ण हुने उम्मेद्वारहरूको लिखित परीक्षा सञ्चालन हुन्छ।
यसअघि प्रारम्भिक शारीरिक परीक्षा उत्तीर्ण गरिसकेपछि शारीरिक सहिष्णुता परीक्षा सञ्चालन हुने गरेकोमा यस पटकबाट उक्त परीक्षाको ठाउँमा लिखित परीक्षा लिने नयाँ व्यवस्था गरिएको हो। लिखितमा सेवा आयोगले तोकिएको न्यूनतम उत्तीर्णाङ्क हासिल गर्ने जो कोही उत्तीर्ण हुन सक्छन्। धेरै अङ्क हासिल गर्ने मात्र उत्तीर्ण हुन्छन् भन्ने होइन। लिखित परीक्षा नेपाली, गणित, अङ्ग्रेजी, सेवा सम्बन्धी विषयमा हुन्छ भने परिचर पदको हकमा लिखित परीक्षाको व्यवस्था नभए पनि सम्बन्धित ट्रेडको प्रयोगात्मक परीक्षा अनिवार्य दिनुपर्ने हुन्छ। हरेक परीक्षाको नतिजा प्रकाशन पूर्व सशस्त्र प्रहरी सेवा आयोगको बैठक बसी नतिजा प्रकाशन हुने गर्दछ।
प्रश्नपत्र निर्माण गर्नुपर्ने काम हुन्छ। त्यसमा चाहिँ सेवा आयोगले तोकेका विज्ञहरूबाट हामी प्रश्नपत्रहरू सङ्कलन गर्छौँ। त्यो सङ्कलित प्रश्नावलीलाई हामीले मोडरेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ सेवा आयोगले नै विज्ञ भनेर तोकेका व्यक्तिहरूबाट हामी मोडरेसन गराउँछौँ र त्यसपछि छपाईको प्रक्रियामा जान्छौँ। छपाई पनि हाम्रो गोप्यता त्यही अनुसारको कायम रहन्छ र छपाईपछि हामीले प्रत्येक परीक्षा केन्द्रहरू जहाँ जहाँ परीक्षाहरू सञ्चालन हुन्छन् ती केन्द्रहरूमा चाहिँ सिलबन्दी गरेर प्रश्नपत्रहरू पठाउँछौँ र त्यो प्रश्नपत्र पठाउँदा हामीले केन्द्रीय प्रतिनिधिहरूको साथमै राखेर पठाउँछौँ र अनि केन्द्रले, परीक्षा सञ्चालन गर्ने केन्द्रले परीक्षा सञ्चालन हुनुभन्दा आधा घन्टा अगाडि मात्रै लोकसेवाको मान्यता अनुसार आधा घन्टा अगाडि मात्रै प्रश्नपत्र खोलेर परीक्षा सञ्चालन गर्दछ केन्द्रहरूले। र जब केन्द्रले परीक्षा सञ्चालन गरिसक्छ त्यसपछि सङ्कलित उत्तर पुस्तिकाहरूमा त्यसको चाहिँ नि पारदर्शिता भनौँ अथवा त्यसको चाहिँ एउटा भरपर्दोपन विकास गर्नको लागि भनेर कोडिङ डिकोडिङ गर्ने सिस्टम हुन्छ र फर्स्ट कोड र सेकेन्ड कोड त्यसरी हानिसकेपछि अनि उत्तर पुस्तिका परीक्षणको लागि हामी प्रधान कार्यालयमा झिकाउँछौँ र त्यसरी झिकाइसकेपछि फेरि त्यहाँ के गर्छौँ भन्दाखेरि सेवा आयोगले नै तोकेका विज्ञहरूबाट उत्तर पुस्तिका चाहिँ हामी परीक्षण गर्छौँ र सेकेन्ड कोड जुन उत्तर पुस्तिकामा उल्लेख गरिएको हुन्छ त्यो सेकेन्ड कोडको आधारमा उत्तर पुस्तिकामा प्राप्त अङ्कलाई भेरिफाई हुने गरी हामी लिखित परीक्षाको नतिजा प्रकाशनको लागि सम्बन्धित केन्द्रहरूमा पठाइदिन्छौँ।
लिखित परीक्षाको नतिजा प्रकाशन भए पश्चात उत्तीर्ण उम्मेद्वारहरूको विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ। विस्तृत स्वास्थ्य परीक्षणमा जति उम्मेद्वारहरू उत्तीर्ण हुन्छन् उनीहरूको सशस्त्र प्रहरी सेवा आयोगकै प्रतिनिधिहरूको रोहबरमा शारीरिक सहिष्णुता परीक्षा सञ्चालन हुन्छ। यस परीक्षामा उम्मेद्वारहरूले 300 मिटर दौड, सिटअप, पुसअप, चिनअप र 2 माइल दौड परीक्षा दिनुपर्ने हुन्छ। महिलाको हकमा चिनअप परीक्षा दिनु पर्दैन। उल्लेखित अन्य परीक्षाको हकमा पनि पुरुषको भन्दा महिलालाई बढी समय प्राप्त हुने गर्छ। विगतमा परीक्षाको यो चरणमा अङ्कको व्यवस्था नगरिए पनि यस पटकबाट हरेक इभेन्टलाई उत्तीर्ण, उत्तम र अति उत्तम गरी 3 अवस्थामा 16, 18 र 20 अङ्क छुट्टा छुट्टै व्यवस्था गरिएको छ। यो चरणमा अङ्कको व्यवस्था गरिनुले लिखिततर्फ कम अङ्क हासिल गर्ने उम्मेद्वार शारीरिक रूपमा तन्दुरुस्त भए यो चरणको अङ्कले शारीरिक सहिष्णुता परीक्षा पश्चात लिखितको प्राप्ताङ्कसँग जोडिएर मेरिटका आधारमा प्रकाशन हुने नतिजामा उत्तीर्ण हुने सम्भावना बलियो हुन्छ। त्यसो त जवान पदमा सेवा प्रवेश गर्ने हरेक उम्मेद्वार बौद्धिक रूपमा मात्र नभई शारीरिक रूपमा तन्दुरुस्त हुनैपर्छ भन्ने मान्यता अनुरूप यो व्यवस्था गरिएको हो। यसरी मेरिटमा उत्तीर्ण हुने उम्मेद्वारहरूको परीक्षाको अर्को चरणमा विशेष स्वास्थ्य परीक्षण गरिन्छ, जसमा HIV, hepatitis र लागु पदार्थ दुर्व्यसनी सम्बन्धी जाँच हुन्छ र यो चरण उत्तीर्ण गर्ने उम्मेद्वारहरूलाई मात्र अन्तर्वार्तामा समावेश गरिन्छ र अन्तर्वार्तामा सहभागी उम्मेद्वारहरूको लिखित, शारीरिक सहिष्णुता र अन्तर्वार्ताको औसत अङ्क जोडी हुन आउने कुल अङ्कको आधारमा आवश्यक मार्क सङ्ख्या अनुसार अन्तिम नतिजा प्रकाशन गरिन्छ।
मानव स्रोत विकास विभागको धेरैवटा काममध्ये एउटा नयाँ रिक्रुटमेन्ट भर्ती गर्ने पनि हो। त्यसमा हामीहरूले एकरूपता ल्याउनलाई सशस्त्र प्रहरी प्रधान कार्यालयमा हामीले एक हप्ताको प्रत्येक बाहिनीबाट र तालिम केन्द्रबाट र सम्बन्धित मान्छेहरूलाई ल्याएर हामीले ट्रेनिङ सञ्चालन गरेका छौँ। हाम्रो काम भनेको राम्रा मान्छे ल्याएर सशस्त्र प्रहरीको सङ्गठनमा ल्याउने हो।
त्यो फेल गराउने भन्ने कुरो आउन्न, किनभने राम्रो मान्छेलाई फेल गर्ने, नराम्रो मान्छेलाई ल्याउने कुरो भन्ने कुरो न। तपाईँले ठिक भन्नुभयो, सशस्त्र प्रहरी सेवा आयोग छ, सेवा आयोगले दिएको निर्देशनहरू अनुसार हामीले काम गर्छौँ। सर्टेन कुराहरू छ, फिजिकल कुरा र रिटर्नको कुराहरू छन्, त फिजिकलमा कुद्नु पर्यो, उफ्रिनु पर्यो, त्यहाँ दिएको मापदण्डभित्र त पुरा गर्नु पर्यो नि। Lack of confidence because lack of knowledge भन्छ। तपाईँमा ज्ञान भएन भने तपाईँ कन्फिडेन्स बढ्दैन। त्यस कारणले फिजिकल कुरा र रिटर्न दुईवटा पक्ष छन्, एउटा आउटडोर छ, एउटा इन्डोर छ। त्यसमा दुईटैमा चाहिँ तपाईँले मिहिनेत गर्नुहोस्। राम्रा मान्छे चाहिँ कहिले पनि संसारमै फेल हुँदैनन्। यो कुरो हामी दृढतापूर्वक भन्न सक्छौँ।
दर्शकवृन्द, परीक्षा प्रणालीमा परिवर्तन किन, यसबारेमा यहाँहरूको मनमा प्रश्न उठ्न सक्छ। गत वर्ष गरिएको भर्ना छनौटमा केही कानुनी तथा व्यावहारिक त्रुटि भई न्यूनतम स्वास्थ्यको मापदण्ड विपरीतका केही परीक्षार्थी उत्तीर्ण हुन पुगेपछि संगठनले छनौट प्रक्रिया र आफ्नो कमजोरी पहिचान गरी छनौट कार्यमा समयानुकूल सुधार ल्याएको हो। त्यसो त मापदण्ड विपरीत भर्ना भएका 13 सशस्त्र प्रहरी जवानलाई सशस्त्र प्रहरी नियमावली बमोजिम हालै बर्खास्त समेत गरिसकिएको छ। सँगसँगै छनौटमा खटिएका जिम्मेवार अधिकृतदेखि तल्लो तहका कुल 66 कर्मचारीहरूलाई छानबिन समितिको सिफारिसमा विभागीय कारवाही समेत भइसकेको छ। यो कारवाही छनौटमा परिचालित कर्मचारीहरूको त्रुटिले अयोग्य व्यक्ति भर्ना भएका कारण भएको हो। कसैको भनसुन वा आर्थिक लेनदेनका कारण कसैलाई भर्ना गराइदिए बापत भएको होइन।
हामीहरू बेस्ट अफ the best मान्छेहरू चाहिँ सेलेक्ट गर्न चाहन्छौँ। त्यसमा सबैको त्यतिकै उत्तरदायित्व हुन्छ, मेरो पनि त्यतिकै उत्तरदायित्व हुन्छ, एचआरडीको पनि त्यतिकै उत्तरदायित्व हुन्छ भने फिल्ड लेभलसम्म जुन टेस्ट गर्नुपर्ने हुन्छ, जाँच लिनुपर्ने हुन्छ, एउटा सिपाहीको, एउटा हलदारको, एउटा कमान्डरको त्यतिकै रोल्स र रेस्पोन्सिबिलिटीहरू हुन्छ। यो कारबाही चाहिँ के हो भने यो एउटा चाहिँ प्रोसेस हो। यो कारबाहीले चाहिँ हामीले के बुझाउँछौँ भने चाहिँ अब सशस्त्र प्रहरी बल सिरियस छ, सशस्त्र प्रहरी बलले चाहिँ ट्रान्सपेरेन्टली काम गर्छ, सशस्त्र प्रहरी बलले फेयरली काम गर्छ र सशस्त्र प्रहरी बलले प्रोफेसनली डिल गर्छ भन्ने कुरोको उदाहरण हो। र यो एकचोटि मात्रै गरेर हुँदैन। यो चाहिँ भर्ना प्रक्रिया भनेको के हो भने यो सशस्त्र प्रहरी बल जहिलेसम्म हुन्छ त्यो भर्ना प्रक्रिया सधैँ भएर आउँछ र भर्ना हुँदा जुन मान्छेहरू हुन्छन्, भर्ना हुन्छन्, त्यो मान्छेहरूले भविष्य गएर सशस्त्र प्रहरी बललाई लिड गर्नुपर्छ। त्यसकारण ती मान्छेहरू असल हुनुपर्छ, बेस्ट अफ the best हुनुपर्छ र राम्रो मान्छेहरू आउनुपर्छ भन्ने किसिमले चाहिँ हामीले त्यो प्रक्रियाहरू चाहिँ सञ्चालन गरेको हो। र 36,000 फौजलाई चाहिँ यसले चाहिँ यस्तो हुनुपर्दो रहेछ भन्ने चाहिँ सजग त गराउँछ गराउँछ, साथसाथै जनतामा पनि के अवेर गर्छ भने ए आर्म पुलिस फोर्समा अब यसरी चल्दैन रहेछ, ढाकछोप गरेर चल्दैन रहेछ, आफू तयार हुनै पर्दो रहेछ, आफ्नो चाहिँ फुल क्यापेसिटी त्यहाँ प्रदर्शन गर्नै पर्दो रहेछ र आफ्नो जुन क्वालिटीले गर्दाखेरि मात्रै जागिर पाउँदो रहेछ, त्यो चाहिँ हुन्छ भन्ने कुरो चाहिँ यो जनमानसमा पनि जाओस् भन्ने किसिमले कुराहरू हो। र अब त्यही किसिमको चाहिँ रिजल्टहरूको चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ।
यस कार्यले आगामी दिनमा छनौटमा खटिने कर्मचारीहरूमा समेत आफूले सम्पादन गर्ने कार्यको जिम्मेवारी र जवाफदेहिता लिनुपर्छ भन्ने सकारात्मक सन्देश त दिएको छ नै, दण्ड र पुरस्कारको नीतिलाई समेत आत्मसात गरेको देखिन्छ। हामीलाई लाग्छ कुनै पनि संगठनमा भएका त्रुटि र कमी कमजोरीहरूलाई लुकाउनु आफैमा समय सापेक्ष विकासमा बाधक बन्दै जानु हो। त्यसैले पनि भविष्यमा कुनै पनि प्रकारको कमी कमजोरी नहोस् भन्ने हेतु सशस्त्र प्रहरी बलले संगठनभित्र भएका राम्रा नराम्रा सबै पक्षहरूलाई विगतदेखि नै जनसमक्ष ल्याउने गरेको छ, जुन गतिशील संगठनको पारदर्शी नीतिको दृष्टान्त पनि हो।
हाम्रो फिजिकल टेस्टहरू जुन लिन्छौँ, मेडिकल टेस्टहरू जुन लिन्छौँ, त्यसमा पनि हामीले बराबर चाहिँ वेटेजहरू राखेका छौँ। त्यसले गर्दा के हुन्छ भने प्यारलली मान्छेहरू चाहिँ मेन्टली पनि फिट हुनु पऱ्यो, फिजिकली पनि फिट हुनु पऱ्यो र रिटर्न एक्जाममा पनि राम्रो भएको हुनुपर्छ। एउटा जवानहरूको तहमा हामीले त्यसरी गएका छौँ भने अब सिनियर अफिसर्सको हकमा चाहिँ हामीहरूले कोर्स अफ स्टडी पूर्ण रूपले चेन्ज गरेका छौँ। त्यसको साथसाथै हाम्रो नेसनल कन्टेक्स्टमा, इन्टरनेसनल कन्टेक्स्टमा एपिएफ भनेको के हो, आर्म पुलिस फोर्स भनेको के हो, यो चाहिँ प्यारामिलिट्री फोर्सहरू भयो। अब प्यारामिलिट्री फोर्सहरूको चाहिँ नर्म्सहरू, भ्याल्युजहरू, ट्रेडिसन के के हुन्छ, कस्ता किसिमका रोल्स र रेस्पोन्सिबिलिटिजहरू हुन्छ, त्यस्तै नेसनल सेक्युरिटी पोलिसिजहरू भनेको के हो, इन्टरनल सेक्युरिटी पोलिसिजहरू भनेको के हो, त्यो पोलिसिजमा आर्म पुलिस फोर्सको दायित्वहरू, उत्तरदायित्वहरू के के हुन्छन्, यसका डिस्टिङ्क्ट लाइनहरू चाहिँ के हुनुपर्छ त भन्ने किसिमको कुराहरू त्यो पहिला नै उहाँहरूले चाहिँ बुझेर आउनुहुन्छ कि एउटा अनेस्ट, डेडिकेटेड र प्रोफेसनल, सेमी प्रोफेसनल मान्छेहरूले चाहिँ सिनियर अफिसरको लेभलमा, जुनियर अफिसरको लेभलमा र सिपाहीको लेभलमा चाहिँ आउँछन् भनेर हामीले जम्मै चिजहरू चाहिँ परिवर्तनहरू गरेका हौँ। जो पनि भर्ना हुन आउँछ केवल पास भएकोलाई मात्र हामीले राम्रो व्यवहार गर्ने होइन, फेल भएकाहरूको पनि राम्रो व्यवहार हुनुपर्छ। र उनीहरूले के चिजहरू बुझ्न जरुरी छ भने सशस्त्र प्रहरी बलले फेयरली गरेको छ, यो आफ्नै खुबीले गर्दा आफ्नै क्यापेसिटी कम भएकोले हामी फेल भएको हौँ भनेर उनीहरू सन्तुष्ट भएर जानु एकदम आवश्यक छ।
जनस्तरबाट आउने प्रतिक्रिया, सल्लाह, सुझाव अनि सकल दर्जाको त्याग र समर्पणको कारण नै संगठनले आज यो उचाइ हासिल गर्न सफल भएको हो।
मैले जानेअनुसार अब लोकसेवाले चारवटै सुरक्षा निकायमा चाहिँ प्रतिनिधित्व गर्न चाहिँ जान्छ र तीमध्ये सबभन्दा चाहिँ अब सबैले यहाँ लोकसेवामा भन्छ कि यो सबभन्दा चाहिँ सिस्टमेटिक रूपमा चाहिँ काम गर्ने चाहिँ सशस्त्र बल चाहिँ सशस्त्र प्रहरी बल नै हो। सशस्त्र प्रहरी बलको छनौट सम्बन्धी प्रक्रिया छ, त्यसलाई लोकसेवा आयोगले एकदमै नजिकबाट चाहिँ सिरियसली चाहिँ हामी हेरिरहेको हुन्छौँ। अब लिखित परीक्षा मैले अघि पनि भने कि लोकसेवाले चाहिँ लिन्छ र लोकसेवाले चाहिँ आफ्नै जुन समान सिद्धान्त छ परीक्षाको त्यो अनुसार चाहिँ लिन्छ। त्यसैले अब परीक्षामा चाहिँ कुनै किसिमको शङ्का गर्नु नै बेकार हो, यहाँ एकदम निष्पक्ष हुन्छ। अब परीक्षाको कापीमा डबल कोडिङ हुँदाखेरि कुन कापी कसको हो त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले त्यहाँ चाहिँ बायस भयो अथवा कसैलाई चाहिँ बढी मार्क दियो कसैलाई कम दियो भने त्यो कुरा हुँदैन, जति लेखेको हुन्छ कापीमा त्यही अनुसार चाहिँ मार्क्स चाहिँ दिन्छ। त्यसैले यसमा हामीले एकदमै विश्वास गर्न सक्छौँ कि निष्पक्ष चाहिँ भएको हो। टिका टिप्पणी चाहिँ बाहिरबाट आउँछ कि यहाँ चाहिँ अब परीक्षा चाहिँ अथवा सेलेक्सन प्रक्रिया चाहिँ निष्पक्ष भएन, त्यो एउटा बाहिरको हल्ला मात्र हो। अब कहाँबाट छिर्ने त हुनु, अब बाहिर त दलालहरू त हुन्छ। अब दलालहरूलाई अब त्यो उनीहरूको चाहिँ कस्तो हुन्छ भने उनीहरू केही पनि चल्दैन यहाँ, तैपनि उनीहरू चाहिँ के हुन्छ भने कि हामी गराइदिन्छौँ भने त्यो पैसा हाम्रो हुन्छ, भएन भने पैसा फिर्ता गर्छ। अब हुन्छ भने उसको आफ्नो मेरिटमा, तर चाहिँ दलालले पैसा खाइदिन्छ है। त्यस कारण चाहिँ अब म त के भन्छु भने कि अब योसँग सम्बन्धित व्यक्तिलाई कि त्यस्तो दलालको फन्दामा नफस्नुहोस्, त्यसो कुरामा विश्वास नगर्नुहोस् र आफ्नो पूर्ण तयारी गरेर तपाईँ यसमा लाग्नुहोस्, परीक्षा दिनुहोस्, सफल चाहिँ अवश्य चाहिँ हुन्छ। यदि तयारी छैन भने सफलता यसमा चाहिँ पाउन चाहिँ गाह्रो नै हो, किनभने कम्पिटिसन हो, कम्पिटिसनमा जसले राम्रो गर्छ त्यसैले चाहिँ सफलता पाउँछ।
सशस्त्र प्रहरी सेवा आयोगले नै परीक्षाको पाठ्यक्रम निर्धारण, प्रयोगात्मक परीक्षा, छनौट लगायत सफल उम्मेद्वारको सूची प्रकाशनदेखि अन्तर्वार्ता समितिको गठन समेत गर्ने गर्दछ। आयोगले लिने परीक्षा सम्बन्धी सबै अभिलेखहरू गोप्य रहने हुनाले गोप्यता भङ्ग हुने कुनै अवस्था रहँदैन।
जस्तै उदाहरणको लागि हामीले यो यस्तो किसिमको लाछाप लगाएर सबैको रोबरमा लाछाप लगाउँछौँ र खोल्ने बेलामा पनि सबैको रोबरमा खोलेर मात्र हेर्छौँ। र यो अन्तर्वार्ता समितिले को छुट्टै हुन्छ अनि लिखितको परीक्षाको नतिजा छुट्टै हुन्छ। छुट्टै छुट्टै शाखाहरूबाट गरेको कार्य सम्पादन फेरि अन्य पदाधिकारीहरूको रोबरमा हामीले गर्ने हुनाले योमा निष्पक्षता हुन्छ। तर भन्न त पास हुने मान्छेले म आफै खुसी भएर पास भएँ भन्छ, अनि पास नहुने मान्छेले अब मेरो सोच पुगेन, मेरो पावर पुगेन भन्ने किसिमका गुनासाहरू त आएका हुन्छन्, तर त्यो नबुझेर आएका हुन्।
हामीले विगतमा पनि नयाँ भर्ना छनौट पूर्व उम्मेद्वारहरूलाई सचेत गर्न यस्ता कार्यक्रम मार्फत विविध जानकारी पस्कने गरेका थियौँ। सशस्त्र प्रहरी बललाई हाम्रा होइन राम्रा मान्छे आवश्यक छ, जसले हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी अनि कर्तव्यमा वफादारीका साथ संगठनलाई राज्य प्रदत्त कार्यादेश वहन गर्न आफूलाई अहोरात्र समर्पित गर्न सकोस्। हामी स्वागत गर्छौं हाम्रो संगठनमा त्यस्ता जनशक्तिलाई। उर्लदो मानव सागर बीच सशस्त्र प्रहरी बलको झण्डा मुनि रहेर नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने अभिलाषा बोकेका स्वप्निल आँखाहरूले देखेका सपना साकार होउन्, हामी सबैको शुभकामना।